Hello, good morning everyone. Today we are going to Panchauli Puja, village grandfathers. के
मजाले कालो
ए चाबी ल्याइराख्ने है, चल्ला त निस्क्यो पर्छ होला।
सबै चाबी टोक्नु चल्ला उता छोपिराख्छु म बाहिर।
कहाँ
चाबी नलगाई त दिउँसै त सामान हराउँछ, झन् छोडिराख्दा त।
भयो ढोका, door is locked. My phone. ल हामी चाहिँ लाग्यौँ। We are going to चल्ला चाहिँ त्यतिकै छोपिराखेको, त्यत्तिकै छोपिराखेको।
हजुर
चल्ला
तल्ला
पढेको छ हल्का,
लप्पै भयो त मेरो लुगा भिजिरहेको
नानी बोकेर पनि होला नि। म चाहिँ कपडाहरू, झोलाहरू नि ड्रोनहरू बोकेर हेर्दै घर आइपुग्यो। अब चाहिँ हल्का उज्यालो भयो है। अन्त बोजूको घर चिन्यो? ए बोजूसँग बसी गर्ने अब? ल ल
म जुस लिएर आउँछु ल।
बस्न।
ऊ त्यो काम गरेको मेला खान्छ
मेरो औषधि
टोपी पनि बिर्सेछ, चप्पल र जुत्ता पनि बिर्सिराखेछ।
नानीको
ए यही हो, तर गर्मी रहेछ माथिभन्दा बेसरी गर्मी परेको रहेछ हौ। आलुहरू पनि पलाउनु थाल्यो।
बाउ गयो खोला।
धानेर सुन झरिरहेको छ।
ए ल्याउ खुकुरी एउटा बोकौँ जाउँ हामी।
अरू म त्यो त होइन होला है।
त्यो त होइन, अर्को चाहिँ होला है।
खुकुरी पनि लानुपर्छ र।
मासु काट्नु पर्दैन।
मासु काट्नु पर्यो, सघाउनु पर्यो नि त। ल हामी गयौँ है आमा।
तपाईँको बुवाहरू नखानु, म तपाईँको छोरा हो। नि खोज्नु न बाउहरू घर।
अर्कै खालको हुन्छ त यो, भित्तापट्टिको हो, हाम्रो बुझेको छेउपट्टि हुन्छ कि अर्कै तरिकाको बन्छ। होइन उद्धो यस्तै।
ऊ त के बनाउनु
ऊ पारी हामी चाहिँ खोलामा जाने हो, सबै अरू चाहिँ अगाडि आइसकेको छ।
बाइक भए पो बाइक।
यो बाटोमा बाइक कुदाउनु भन्दा त आइपुग्यो है राम भगवान। यो चाहिँ हाम्रो पिखुवा खोला हो। अनि यहाँ माथि चाहिँ हाम्रो
पूजा गर्ने हो? यता फर्केर भन न।
यता अरे।
यो भाले नि पूजा गर्नु हुने रहेछ।
काका पनि आउनुहुन्छ।
जय के के खुकुरी पनि उनी नकाट्ने छ कसम। तेल कहाँ छ?
कोही त छोवाले चाहिँ ल्याउँदैन, कसले ल्याउनु पर्ने?
धुप धुवारो गर्ने काम भइरहेछ। अनि घर परिवारमा यता निलो पहेँलो लाउने काइँला, अनि उता पर नमस्ते गर्ने कान्छा, अनि उता उठ्ने छोरी मान्छे चाहिँ साइली, अनि बाबा चाहिँ घरको मुल्की बुढा मान्छे चाहिँ उता कान्छाको अगाडिपट्टि कपडा लिएर आउनुहुँदैछ कि के लिएर आउनुहुँदैछ। उता अगाडिको चाहिँ टोपी बिनाको चाहिँ पण्डा हुनुहुन्छ, कप लिएर आउनुभएको रहेछ। पुरा माथिबाट भिडियो गर्दैछ सबै। यता गफ लाउनेहरू गफ लगाइरहेछ, सबैजना बस्नेहरू बसिरहेछ। यहाँ चाहिँ परेवाको बच्चा रहेछ,
गिलास भर आएकोलाई त बनाउनु पर्छ नि त मजाले।
लक्करी।
अन्डा लिएर आउँछु है, उसलाई विजयले ल्याउँछ हौ, पठाइदिएन यहाँ।
यता आइहाल्नु अनिल दाजु, यता आइहाल्नु रे।
माथिबाट
त्यो खुकुरी कस्तो खुकुरी छ है?
त्यही भएर म उँधो फर्किँदै गफ लाउँदै बसिरहेको।
तल्लो कल्लातिर लगेर बनाउनु है, यता साइड सुट हुन्छ फेरि भरे। हात धोएर खानु आउनु नि।
यो खुकुरी पनि लु है। होइन हामी
तल्लो कल्ला लगेर बनाउनु है चट्टै, अनि बराबरी बाँड्नु।
हुन्छ भने अब पोल्ने कार्यक्रम हुन्छ।
खिचा हुन्छ अब ने पर्दैन। ए म लगाइदिन्छु अहिले पाउन उता मान्छे। ए भाइ कता छ है?
यहाँ बाली बसेर
फल हानेको नि।
साह्रो डराउने हौ।
ल साइली खाजाहरू सिक्क पार्ने, खाजाहरू खाएर अब रागा बनाउँछ।
खाजावालेहरू ठिक्क लाउने टप्परमा। अरे मैले पनि त्यो कुरा
धन्न खाजा पनि छोडेको छैन, चिउराहरू चेप्रा पनि छ क्या, फ्याँकिरहेको रहेछ। मैले राखेको नि काहीँ गरेर।
काम गर्नेहरूले काम गर आफ्नो लगनी।
खाजावालेहरू टप्परी यहाँ छ।
गिलास बाँड्छु है।
यहाँ चाहिँ खाजाको तयारी हुँदैछ। ए एउटा पुग्छ होला रोटी पनि।
रोटी पनि
भान्जी रक्सी दिनु आउनु यहाँ।
एक एकवटा पुग्छौ, पुग्छ पुग्छ, धेरै छैन नि जानु।
आइज ठुली
जुर्ती बेरेको चाहिँ ननिकाल्नु है।
एकजनाले रक्सी बाटो, एकजनाले जाँड बाटो त त्यही गिलासमा खानु पर्छ ल।
ल उता सबैजना खाजा खानु तयारी हुँदैछ।
गिलासमा
अब चाहिँ
धेरै जान थाल्यो भने पुग्छ क्या।
एउटा र पुग्छ एउटा
27वटा लाउनु नि, 26जना चाहिँ गर्ने, एकजना बा मिस्टेक भयो।
पहिला भोक लाग्ने त आफैलाई होला।
मलाई भोक लाग्यो।
एक एकवटा लाउनु त भातो सातोमा एक एकवटा लाउनु त हो नि। यता राख्नु नै नानी, त्यो त अहिले चाहिन्छ पनि होला।
रोजन ऊ बिरा ऊ गरिदिनु
यो चाहिँ खाजा रेडी हो। 26वटा पुग्छ भने त एउटा लाइन के हुन्छ हो।
पुग्दैन रहेछ हौ।
त्यो त टाँस्नै पर्छ होला।
एकछिनमा म सेउ दिन्छु, एकछिनमा सेउ,
पर्खीतिर
रोटीहरू पास गरिदिउँ न एकछिनमा, सबै लगाइसकौँ न।
सबै लगाइसकेपछि हुन्छ त हौ।
खुट्टा पनि पानीमा चिसो बिहानदेखि।
ठिकै हो त, मैला
ल
पुरा यो चाहिँ हाम्रो अर्ग्यानिक थरा होइन रोजन सर?
कता कतामा खिचौ।
उता लाउन उता
यहाँ रहेछ एउटा
को मनिया त खाँदैन?
लाउन अन्दाजको भाइ।
म त मेरो झन् उता बिस्कुट लाउनु नै हो।
यो पनि खाने।
हाल्नु न हजुर।
खाँदैन मैले खाने। ले गइकेर खाँदा बाटी खाउन बिचरा।
यसो यसो गर्दा पारी नि घेमा
गिलास खै गिलास?
ल खाजा पास गरौँ खाजा।
टेम्पो टेम्पो साइकल
पछि 26 जना छ अरे।
यहाँ
गिलास तपाईँकै विजय
अलिअलि राख, अलिअलि राख है नानीहरू।
बिस्कुट आयो
दिउ खाने तिमी
उसलाई दिउ दिनु नि बुहारीलाई चाहिँ।
नखाने रे,
बिस्कुटहरू खाने भने उता पठे
के दिनुपर्छ?
राखिदिनु नि, भरैमा बोलाउनु पर्छ क्या यहाँ तल। अनि माथिबाट राम नाम लगाइदिनु खानेहरू।
खान
न त सबै बाँडेर कुदाएर त नि।
होइन
उता राख्दैन।
खाने खाओस् अनि त्यहाँदेखि पर पर्छ अलिअलि यहाँको लगिदिनु पर्छ।
ले भाइ चक्लेट। त्यो चक्लेट लाँदा
बिहान है ऊ हुन्छ होला।
ल बित्थामा कराएर बोकेर नि
ढिलो हुन्छ त।
तर माथि गएर फुत्काएर नि हौ।
यो जस्तै आइफोन लिएर 14 15 सम्म छ नि, एउटै जिबी अरे कि यिनीहरूको 128 नै अरे सोधेको।
देख्नुभयो तपाईँलाई?
छोड्नु त अब यहाँ माथि राखौँ त।
यहाँ हाम्रो देवाले चाहिँ के गर्नुहुँदैछ?
हो त्यहाँनिर दुईवटा ग्लास पनि त्यसरी।
होइन यो
हामी लाग्यो
लाग्यो हिँड्दा हुने हामी गएको है लाग्यो।
रबिया
के गर्ने? अब अन्त पकाएर खाइन्छ।
होइन तलसँग मिसाउनु पर्छ।
हड्डी मात्रै हुन्छ साथी, हड्डी मात्रै।
मासु काट्दा
त्यो त हड्डी मात्रै हुन्छ, त्यो त हड्डी मात्रै हुन्छ।
के बोलेको?
हिँड्नु सकिँदैन भरे
के रहेन रहेछ साथीहरूले बोकिहाल्ने रहेछ।
एउटा
साथीहरूले
अलिकति
छैन
तेरो फुम्रे भयो अलिकति दासी पठा नै।
चुपचाप खानु के खाने भने।
ल तल्लो उताबाट
खाने हो बुढो मान्छे।
यो केटालाई पठाइहाल्नुपर्छ क्या पकाएर
ओ बरु यो बोक न अन्दाजहरूले कहाँ यत्रो फुक्न सक्छ यो?
सक्दैन यो।
यो त पिसाएर त फिलान्छ अनि।
मसिनले बोक्छ त म
अँ मसिमी आइज।
फास्ट हिँड्नुपर्छ नि, फेरि खिच्नुपर्छ मेरो।
रोदन र त्यो खपान लाउनु त
को कसको नि यो ज्याकेटहरू?
नौराजको बाउहरूको काका
ज्याकेट।
ल साथीहरू, अब चाहिँ हामी हिँड्यौँ। आदि सर गइसक्नुभयो, आदिले आन्द्राहरू। ल साथीहरू, हामी चाहिँ हिँड्यौँ। रोजानले चाहिँ फिला बोक्दैछ, भैँसीको बोक्नु हुँदैछ। आदि सर मान्छे अघि नै फिला लगेर गइसक्नुभयो, पर पकाउनु पर्ने नि त। पर पकाएर पाहुनाहरूलाई निम्तालुहरूलाई दिनुपर्छ, त्यही भएर गइसक्नुभयो। अनि हामी पनि अब जाँदैछौँ।
मासु होइन यो फिला हो, फिला।
मासु मासु मासु। ल साथीहरू, म चाहिँ अगाडिको हुल मैले चाहिँ भेटाइलिएँ। ढाकरमा
ढाकर बोकाइ मच्छी हो।
राँगाको फिला बोकेर किन पछि नै यसरी रोजनले त भेटै लिएर हामी त।
ओखर लाउनु लाने रे भन्छु, छाप्पा पारो भन्छु,
मासु बोक्नु नसिकेको।
त्यो हिजो दाजु तेरो आयो किन्ने बेला पनि कुरो गरेको थियो मलाई।
आयो अबै कन्टोको त्यसरी नै सुकीले
रोजनले पनि फिलालाई पुऱ्याउनु भयो। अब चाहिँ हामी घर आइपुग्यौँ। ल कार्जे घर यही हो आजको पञ्चौली।
कसले?
मासु लु, यहाँ चाहिँ मासु पकाइ मासु त्यो मासु पर दिनु।
आहा, दिउँसोले तार लगाइयो त यार। ल्याउँछस् भनेर।
नकाटी।
एउटा खोपेमा पकाउँदै गरौँ न कोइलो अब एउटामा विशेष पकाउँदा नि हुन्छ।
यहाँ छोड, यहाँ।
छोटो चाहिँ पकाउन।
यहाँ साथीहरू भात पकाउने ठाउँ, तरकारी पकाउने ठाउँ। अब तरकारी मात्रै बाँकी छ पकाउने। यता चाहिँ भात पकाउनु भएको रहेछ। यहाँ चाहिँ के छ हेरौँ है। यहाँ नि भातै, तरकारी चाहिँ यहाँ भर्खर काट्नु हुँदैछ। अब काटिसकेपछि पकाउने।
ल साथीहरू, अब चाहिँ धामीले पर बरालेको पर टिका लगाइदिएको यहाँ नि लगाइदिनु हुँदैछ। अब यति टिका लगाइदिइसकेपछि चाहिँ धामीले बिदा लिनुहुन्छ होला।
के गर्नु खनाउनु?
पड्काउने मसलाहरू हालेको छैन साथीहरूले, प्याज हालिराखेको छ। कुन कसले हो यस्तै हो?
हो त्यो मासु।
ओइ लिएर आउन अदुवा, बेसर ल्याउन। कतिको बेसुवा? अमिलोहरू पनि हालिदियो अरे किन?
हालिदिउ।
एकछिन डर के त
म बेसार लिएर आउँछु ल त।
अनि हाल नि, के डराइन? कति खै कति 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 नै हो त राख्नु दिदी। हाल हाल, कस्तो डराएको? ल भयो त,
अमिलो त नहाल्नु पर्यो नि, टमाटर हालेपछि।
हाल्दो हाल्दो हाल्दो, दामी हुन्छ दामी। हाल्दो भाइ मासु राम्रो हाल है। हाल्दै हाल्दै झरेको जति भुटेर खाने यसलाई आज ग्रेभी बनाएर। यति भए राम्रो पाक्नेछ नि। आमा जयराम कामहरू भरे राम्रो तिन पकाउँछ नि। ओ मामा दामी छ नि तेरङको बाबुको मासु। हो होइन होइन, यो मासुमा आएको पोली खानु नि, म त खाँदिनँ।
काकीले चाहिँ फुट्ने र त्यता भित्र लगेर फुट्नु। यो हामीले
ए हो, त्यति लिएर आइज त, पाक्दैन होइन।
यति चाहिँ लगाइदियो सरलाई पर। ओ सन्जु मामा, अघि आफै हालेको हो किन भन्दा? म त छिटो चिया फलमा मात्रै छ भन्दै थियो।
किन
तेल चाहिँ कम्ती भएर केटा हो।
तेल हाल्दैन, केही हुँदैन अहिले हाल्दाखेरि पनि। तेल हालिदिउँ कि हो मामा? तेल हालिदिउँ कि हो?
खान्छ नुन लागेको लागेन।
नुन चाक लाग्छ लागेको चाक त।
रोजान दाइ चाख्दा कस्तो छ यो?
ल ल
ठिक छ दाजु?
ठिक छ।
दामी देखिँदैछ नि। खान्छ मामा लाग्दैन नुन।
तरकारी पाकिसक्यो है, ठिक छ।
केटा केटा हो।
चाख्नुपर्छ त। यो कसको रक्सी हो कि के हो?
अघि भन्दा मिठो छ हो।
स्वादिष्ट हो नि त यता।
चाहिँ हामी चाहिँ नुन चाख्ने सबै।
होइन अब खानु न, हामी छुँदै हामी खानुपर्ने।
भोलि पर्सि शरीर छोडेर जाने झन् सबै ठुलो ठुलो।
यो भात पस्किने यहाँ छ त थाली। अन्त ल भत्किदिनु।
उतै पस्किएको छ म।
ए हो, यहाँ पस्किने तपाईँले दिनु ल, म तरकारी लगाइदिने।
औरी त म खुवाइदिनु मैले।
उठ्दै छैन, बिस्तारै आउँछ होला। अचार एकजनालाई बाँड्ने, एकजना बोलाइदिनु पऱ्यो।
औ नानी, नखाने तिमी म्याम?
तरकारी यहाँ चाहिँ पुरा उम्लिरहेछ।
बाबा पनि खान्छ नि त।
यहाँ पनि
बाबासँग खाने? बाबा एकछिन खानुहुन्छ।
अचार लगाइदिनु त, यहाँ छ भाँडामा। दाजु यता छिर्दिनु।
हुन्छ।
होटलले नै हो।
पुरी त बाबा बिना नखाने।
लु माम खानु नानी, माम खानु ल, म एकछिनमा खान्छु ल। हस् लु नानीले लु माम खान्छ, नुलामुङले पनि माम खान्छ। हस्
कसको भुतेको?
अचार एकदम बाँधेको नि।
नखानु नै, नखानु हुने रहेछ।
खानुहुने?
हजुर।
माग्नु
जति खान्छौ खाऊ।
माग्नु।
नखानु हुने रहेछ हाउमा।
भात खानु।
धामी मान्छे चाहिँ सँगै खानुपर्ने।
काका नि।
लु।
घर हिँड्नु भएको? कहाँ हिँड्नु भयो? पूजा गर्नु हिँड्नु।
पूजा गर्न हिँड्नु भएको?
बाबा एकछिन खानुहुन्छ, खाऊ हो त्यसो खाऊ खाऊ। लु खाऊ नानी। भाइ चाहिँ त गरेर खानु हुँदैछ।
हाम्रोमा निम्ताले आउनु नै ढिलो
आउनुहुन्छ।
बेलुकाको एकाचोटि भातको खाना खानु पो आउँछ।
हेर्नु होला न अहिले भरे।
केले दियो हेरेको?
हजुर,
केले दियो हेरेको?
कपाल हेरेको छुइनँ मैले, कपाल हेरेको छुइनँ।
काइला भात दिनु। भाइ भात खानु हुँदैन
यहाँ
गलो लाग्यो?
खान्छ बच्चाहरू, बिहानदेखि भोक लागेन।
ल रिदमले नि दर खाने नि।
माइला खाना ल्याउ न।
भक्क भक्की खायो न। त्यो काइला कति भोक लागेको छ।
खाऊ है त।
चेलीहरूलाई कति भोक लागेको छ। खानु के खाइहाल्नु यो के नगर्ने।
खाइयो।
खाऊ न।
खोलामा गइयो, मासु खाइँदैछ, सबैले खानु है। ए त्यो पल्टी त छ। ल है कान्छा खानु है। हामी भनेको त म त झन् पप खान्छु त या ठ्याक्कै यसरी। कति राम्रो हुन्छ अरे न टोकी निल्नु अरे।
नानीको लागि
नुन छैन। खाँदैछु। खोइ महिला त कहाँ छ?
घिउ चाहिँ छैन, मैले छ होला।
यता जानु पर्यो काकी घरि पो।
कसलाई यता नुन माग्नु भएको? छोरीलाई हो?
नुन खान्छ र?
नुन त तरकारीमा कमै छ।
कमै छ। ए खाइसकेपछि माग्नुपर्छ नि नुन त।
फेरि यता सक्छ नगला रोजन दाइ नुन हल्का हालिदिउँ।
मैले पनि मागेको थिइनँ है।
एउटा त दिएँ, एउटा त फिर्ता भयो।
मैले पनि मागेको थिइनँ है।
राम्रो उता लानु नि।
खाना सुरु
अघि अघि भइसक्यो सुरु, हामी त खाइसक्यो।